सरकारी वकील तथा सरकारी वकील कार्यालयमा कार्यरत कर्मचारीहरूको आचारसंहिता २०७५। सरकारी वकील तथा सरकारी वकील कार्यालयमा कार्यरत कर्मचारीहरूको पदीय वा पेशागत आचरण र व्यवहार सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा विकसित मान्यता तथा सिद्धान्त र विद्यमान राष्ट्रिय कानून, प्रचलन, व्यवहार तथा न्यायिक संस्कृतिका विभिन्न पक्षलाई समेटी सरकारी वकील र सरकारी वकील कार्यालयमा कार्यरत कर्मचारीको सेवालाई छिटो छरितो, स्वच्छ, निष्पक्ष, पारदर्शी एवं वस्तुनिष्ठ रूपमा सम्पादन गर्दै सेवालाई अझ बढी व्यावसायिक, मर्यादित, अनुशासित र विश्वासिलो बनाउन वाञ्छनीय भएकाले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन २०६४ को दफा २३ उपदफा २ को खण्ड ङ बमोजिम महान्यायाधिवक्ताबाट यो आचारसंहिता बनाई जारी गरिएको छ। परिच्छेद १ प्रारम्भिक नियम १ संक्षिप्त नाम र प्रारम्भ। यस आचारसंहिताको नाम सरकारी वकील तथा सरकारी वकील कार्यालयका कर्मचारीहरूको आचारसंहिता २०७५ रहेको। आचारसंहिता २०७४ साल पौष ३ गतेदेखि प्रारम्भ हुनेछ। २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस आचारसंहिता भन्नाले सरकारी वकील तथा सरकारी वकील कार्यालयमा कार्यरत कर्मचारीहरूको आचारसंहिता २०७५ लाई जनाउँछ। सरकारी वकील भन्नाले महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, सहन्यायाधिवक्ता, उपन्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता, सहायक जिल्ला न्यायाधिवक्तालाई सम्झनुपर्छ र सो शब्दले महान्यायाधिवक्ताले सरकारी वकील भई काम गर्न तोकेको अधिकृतलाई समेत जनाउँछ। सरकारी वकील कार्यालय भन्नाले महान्यायाधिवक्ताको कार्यालय, उच्च सरकारी वकील कार्यालय, विशेष सरकारी वकील कार्यालय तथा जिल्ला सरकारी वकील कार्यालयलाई जनाउँछ। कर्मचारी भन्नाले सरकारी वकील कार्यालयमा कार्यरत सबै कर्मचारीलाई सम्झनु पर्दछ र सो शब्दले सरकारी वकील कार्यालयमा कार्यरत जनाउँछ। परिवारको सदस्य भन्नाले सरकारी वकील तथा सरकारी वकीलको कार्यालयमा कार्यरत कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोरा, अविवाहित छोरी, धर्मपुत्र, अविवाहित धर्मपुत्री, बाबु आमा वा सौतेनी आमा सम्झनु पर्दछ। सो शब्दले निजको बाजे बजै, सासू ससुरा तथा एउटै निवासमा सँगै बस्ने, पालन पोषण गर्नुपर्ने अन्य नातेदार र घरमा बसेको सहयोगी समेतलाई जनाउँछ। आचरण भन्नाले सरकारी वकिलबाट पालन गर्नुपर्ने व्यवहार, बानी बेहोरा, चालचलन वा चरित्रलाई समेत सम्झनु पर्दछ। आचारसंहिता पालना गर्नुपर्ने। यस आचारसंहिताको पालना गर्नु प्रत्येक सरकारी वकील तथा कर्मचारीको कर्तव्य हुनेछ। कुनै सरकारी वकील वा सरकारी वकील कार्यालयमा बहाली हुनासाथ सम्बन्धित कार्यालयले यो आचारसंहिता उपलब्ध गराउनु पर्नेछ। परिच्छेद २ सरकारी वकील तथा कर्मचारीले पालना गर्नुपर्ने आचारसंहिता। ४. पदीय र पेशागत आचरण। संविधान तथा प्रचलित कानूनको अधीनमा रही सरकारी वकील तथा कर्मचारीले देहाय बमोजिम पदीय र पेशागत आचरण पालन गर्नुपर्नेछ। नेपालको संविधान, प्रचलित नेपाल कानून, नेपाल पक्ष रहेका अन्तर्राष्ट्रिय महासन्धिमा भएका प्रावधानहरू र त्यसमा अन्तर्निहित मानवाधिकार, अन्तर्राष्ट्रिय मानवीय कानूनका सिद्धान्त तथा मूल्य मान्यताप्रति प्रतिबद्ध रही मानवीय मर्यादाको सम्मान र संरक्षण गर्दै आफ्नो कार्य सम्पादन गर्नुपर्दछ। संवैधानिक सर्वोच्चता, कानूनी राज्यको अवधारणा र न्यायका मान्य पालना गर्दै आफ्नो ज्ञान, सिप र विवेकको प्रयोग गरी कार्य सम्पादन गर्नुपर्दछ। सार्वजनिक हित एवं स्वार्थ र सरकारी वकील कार्यालयको मर्यादालाई सर्वोपरि राखी आफूलाई सुम्पिएको जिम्मेवारी स्वतन्त्र, निष्पक्ष, इमान्दार र उत्तरदायी भई पूरा गर्नुपर्दछ। तोकिएको समयमा कार्यालयमा उपस्थित हुनुपर्दछ। कार्यालय समयमा आफ्नो नितान्त व्यक्तिगत कार्य गर्नुहुँदैन।
तर कार्यालयको काममा बाधा नपर्ने गरी विभागीय प्रमुख, कार्यालय प्रमुखको स्वीकृति लिई सार्वजनिक क्षेत्रका आफ्नो पेशा वा कार्यसँग सम्बन्धित विषयमा कुनै शैक्षिक वा प्राज्ञिक संस्थामा प्रशिक्षण दिन वा सहजीकरण गर्न बाधा पर्ने छैन। आफूले सम्पादन गर्नुपर्ने काम तदारुकताका साथ सम्पन्न गर्नुपर्दछ। आफूले गर्नुपर्ने काम अरूलाई पन्छाउनु हुँदैन। आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने उद्देश्यले कुनै प्रभाव पार्न हुँदैन र पदीय मर्यादा विपरीत संस्था वा व्यक्तिसँग अवाञ्छित सम्पर्क राख्न हुँदैन। आफ्नो पद र पदीय मर्यादा कायम राखी सदैव अनुशासनमा बस्नुपर्नेछ र समाजमा विद्यमान सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्नुपर्दछ। आफ्नो पेशाप्रति सदैव मर्यादा एवं सम्मान प्रकट गर्नुपर्दछ। पेशागत नैतिकता एवं मुलुकको कानून बमोजिम सदैव पेशागत आचरण पालना गर्नुपर्दछ। पूर्व स्वीकृति मा बस्नु हुँदैन। अपराध पीडित तथा साक्षी संरक्षण, अभियुक्त र अन्य नागरिकको व्यक्तिगत स्वतन्त्रताको सुरक्षा र सम्मान गर्नुपर्दछ। सरकारी वकिलले नेपाल सरकार वादी हुने मुद्दा चलाउने वा नचलाउने निर्णय गर्दा समुचित आधार र कारण खुलाउनु पर्दछ। आफूले सम्पादन गर्ने कार्य पीडित मैत्री एवं जनविश्वास प्राप्त बनाउनु पर्दछ। उच्च व्यावसायिक र विशेषज्ञता सहित स्वस्थ, तर्कसंगत, सद्विवेक र न्यायोचित आधारमा कार्य सम्पादन गर्नुपर्दछ। सरकारी वकिलले इजलास समक्ष अदालतको मर्यादा कायम हुने गरी शिष्टतापूर्वक प्रस्तुत हुनुपर्दछ। अदालतमा उपस्थित हुँदा कानून व्यवसायी, अदालतका कर्मचारी, पीडित र अभियुक्तसँग उचित र सम्मानजनक व्यवहार गर्नुपर्दछ। सरकारी वकिलले नेपाल सरकारको हकहित प्रतिकूल हुने गरी मुद्दामा बहस पैरवी लगायत कुनै पनि कार्य गर्नु हुँदैन। सदैव कानून र न्यायको पक्षमा बहस, पैरवी र प्रतिरक्षा गर्नुपर्दछ। विवादका दुवै पक्ष सरकारी निकाय रहेछन् भने जसमा राज्यको बढी सरोकार हित निहित रहेको छ सोही पक्षको तर्फबाट बहस र प्रतिरक्षा गर्नुपर्दछ। विपक्षी बनाइएका दुई वा सोभन्दा बढी सरकारी निकायका लिखित जवाफहरूको बेहोरा फरक फरक रहेछ भने जुन कुरामा राज्य हुन्छ वा जुन कुरा न्यायोचित छ सोही पक्षमा बहस पैरवी गर्नुपर्दछ। आफूले सम्पादन गर्नुपर्ने कुनै कार्यका सम्बन्धमा आफ्नो व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भएमा वा त्यस्तो विषयमा संलग्न व्यक्ति आफ्नो नातेदार भएमा वा त्यस्तो विषयमा कुनै कारोबारको सिलसिलामा निजसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएमा सरकारी वकिलले सो कुरा जानकारी आफूभन्दा माथिल्लो तहको सरकारी वकिललाई गराई निर्णय वा प्रतिरक्षामा भाग लिनु हुँदैन। यस्तो जानकारी गराउँदा उच्च सरकारी वकील कार्यालयका सहन्यायाधिवक्ताले मुद्दा व्यवस्थापन विभागको नायब महान्यायाधिवक्तालाई र नायब महान्यायाधिवक्ताले महान्यायाधिवक्तालाई जानकारी गराई सो विषयमा र निर्णयबाट आफू अलग रहनु पर्दछ। हरेक काम कारबाहीमा सार्वजनिक उद्देश्यलाई महत्त्व दिने तथा निजी स्वार्थ र सार्वजनिक स्वार्थका बीच द्वन्द्व उत्पन्न हुने स्थिति भएमा सार्वजनिक स्वार्थका पक्षमा उभिनु पर्दछ। कसैलाई पनि जानी जानी गैरकानूनी कार्यका लागि प्रोत्साहन गर्न गराउन हुँदैन। कार्य सम्पादनको क्रममा कुनै पनि व्यक्तिलाई कुनै प्रकारको यातना दिन र त्यस्तो यातनाजन्य कार्यलाई प्रोत्साहन दिनु हुँदैन। विशेष प्रकृतिका मुद्दामा कानून बमोजिम पक्षको परिचयात्मक विवरण गोप्य राख्न लगाउनका साथै कानूनी अख्तियारी बेगर आफूलाई जानकारी हुन आएको पक्षको वास्तविक परिचयात्मक विवरण प्रकाशमा ल्याउनु हुँदैन। तोकिएको स्थानमा बाहेक कार्यालय परिसरभित्र चुरोट वा सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। 5. स्वतन्त्रता सम्बन्धी आचरण। सरकारी वकिल तथा कर्मचारीहरूले देहाय बमोजिम स्वतन्त्रता सम्बन्धी आचरण पालन गर्नुपर्नेछ। अभियोजनात्मक कार्य तथा अन्य कार्य गर्दा तथ्यको निरूपण र कानूनको प्रयोग सही र स्वतन्त्र रूपमा गर्नुपर्दछ। कर्तव्यको पालना गर्दा कसैप्रति झुकाव, मोलाहिजा वा बदनियत नराखी आन्तरिक वा बाह्य, प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव, दबाव, भनसुन, डर, धम्की वा आग्रहबाट प्रेरित वा प्रभावित नभई अविचलित रूपमा उचित समयमा स्वतन्त्रतापूर्वक गर्नुपर्दछ।
सामाजिक सम्बन्ध कायम गर्दा आफ्नो सम्पादनमा प्रभाव नपरोस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। सामाजिक सम्बन्धको कारणले सरकारी वकिलको कार्य सम्पादनमा पर्न सक्ने प्रभाव र विशेष गरेर आफूले गर्नुपर्ने कार्यसँग सम्बन्धित व्यक्तिहरूबाट पर्न सक्ने प्रभावबाट स्वतन्त्र रहनुपर्दछ। सरकारी वकिल कार्यालयको लागि आवश्यक भई पूर्व अख्तियारी वा विभागीय सहमति प्राप्त भएको अवस्थामा बाहेक राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँगको कुनै पनि प्रकारको सहयोग आदान प्रदान गर्न, सहकार्य गर्न वा निमन्त्रणा स्वीकार गर्नु हुँदैन। कार्य सम्पादनको सिलसिलामा प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने विषय तथा आवश्यक हदसम्म अभियोजनात्मक र व्यावसायिक गोपनीयता कायम राख्नुपर्दछ। सरकारी वकिलको व्यावसायिक, संस्थागत एवं कार्यगत स्वतन्त्रता कायम राख्न र अभिवृद्धि गर्न हरसम्भव प्रयास गर्नुपर्दछ। प्राप्त भएको व्यावसायिक स्वतन्त्रता र उन्मुक्तिको दुरुपयोग गर्नु हुँदैन। व्यावसायिक स्वतन्त्रताको लागि जनआस्था तथा जनविश्वासको अभिवृद्धि गर्न सरकारी वकिलले उच्च स्तरको न्यायिक आचरण प्रदर्शन र प्रवर्धन गर्नुपर्दछ। मुद्दाका पक्ष वा विपक्ष वा अन्य कसैलाई डर त्रासमा पार्ने, धाकधम्की दिने वा लोभ लालच कार्य सम्पादनको सिलसिलामा कुनै कार्य गर्न वा नगर्न, अन्य सरकारी वकिल वा कर्मचारीलाई हस्तक्षेप गर्न, अनुचित प्रभाव वा दबाव दिन हुँदैन। तर कानून बमोजिम अख्तियारवालाले आवश्यक निर्देशन र सुझाव दिन बाधा पर्ने छैन। 6. समानता र निष्पक्षता सम्बन्धी आचरण। सरकारी वकिल तथा कर्मचारीहरूले देहाय बमोजिम निष्पक्षता सम्बन्धी आचरण पालन गर्नु पर्नेछ। पदीय कर्तव्यको पालना गर्दा कसैप्रति धर्म, वर्ण, लिङ्ग, जात, जाति, उत्पत्ति, भाषा, वैचारिक आस्था वा अन्य यस्तै कुनै पनि कुराका आधारमा भेदभाव गर्नु हुँदैन। कर्तव्य पालना गर्दा आफूलाई न्याय र कानूनको पहरेदारका रूपमा स्थापित गरी कुनै पनि लोभ, लालच, मोलाहिजा, पक्षपात वा प्रलोभनबाट मुक्त रही निष्पक्षताका साथ कार्य सम्पादन गर्नुपर्दछ। सदैव राजनीतिक रूपमा तटस्थ भई आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। कुनै पनि राजनीतिक दलको सदस्यता प्राप्त गर्न वा राजनीतिक दलको पक्ष वा विपक्षमा अभिमत प्रकट गर्नु हुँदैन। व्यक्तिगत वा क्षेत्रगत स्वार्थ वा सार्वजनिक वा प्रेस जगतको दबावबाट प्रभावित हुनु हुँदैन। बदनियतपूर्वक तथ्य वा प्रमाणलाई बङ्ग्याउन, लुकाउन, अदालतमा प्रस्तुत गर्न, कायम नरहेको नजिर पेश गर्न वा मुद्दामा लागू नहुने, खारेज वा संशोधन भएको कानूनको जिकिर लिन हुँदैन। गैरकानूनी रूपमा काम गर्ने उपर उचित कारबाही गराउन सदैव क्रियाशील हुनुपर्दछ। समाज, पीडित एवं अभियुक्तलाई निष्पक्ष रूपमा न्याय प्राप्त होस् भन्ने ध्येय राखी कार्य सम्पादन गर्नुपर्दछ र सदैव सत्यको खोजी गर्ने एवं सत्यता प्राप्त गराउने कार्यमा अदालतलाई मद्दत गर्नुपर्दछ। स्वच्छ सुनुवाईको प्रत्याभूतिका लागि प्रयत्नशील हुनुपर्दछ। आफूले गर्ने कार्यमा असर पर्ने गरी वा स्वच्छतामा नै स्पष्टत आँच आउने गरी जानाजान कुनै प्रकारको टीका टिप्पणी गर्न वा स्वच्छ सुनुवाईमा असर पर्ने गरी सार्वजनिक वा अन्य रूपमा कुनै अभिव्यक्ति दिनु हुँदैन। कुनै पनि व्यक्ति उपर जात, जाति, वर्ण, लिङ्ग, धर्म, फरक क्षमता, उमेर, वैवाहिक स्थिति, राष्ट्रियता, सामाजिक तथा आर्थिक अवस्था वा अन्य त्यस्तै कुनै आधारमा असमान व्यवहार नगरी निष्पक्षता कायम गर्नुपर्दछ। महिला, बालबालिका, पीडित एवं निजका परिवारसँग सम्बन्धित विषयमा गम्भीर, सजग र संवेदनशील भई कार्य गर्नुपर्दछ। आफ्नो कर्तव्य पालनको सिलसिलामा कुनै कार्य वा व्यवहार गर्दा सबै पक्ष वा व्यक्तिप्रति यथोचित विचार पुर्याउनु पर्दछ। कुनै पनि व्यक्ति वा समूह, मुद्दाका पक्ष, साक्षी, कानून व्यवसायी, अदालतका कर्मचारी तथा न्यायाधीशप्रति कर्तव्य पालनसँग सरोकार नरहेका कुनै अप्रासंगिक कुरा बोलेर, लेखेर, आचरणद्वारा वा अन्य कुनै तरिकाबाट कुनै प्रकारको पक्षपात वा पूर्वाग्रह वा भेदभावपूर्ण व्यवहार गर्नुहुँदैन। विभिन्न जात, जाति, धर्म, वर्ग, क्षेत्र र सम्प्रदायका मानिसहरूबीच वैमनस्यता उत्पन्न गराउने वा सामाजिक सद्भाव खलबलिने वा उनीहरूको आत्मसम्मानमा चोट पुर्याउने कुनै काम गर्नु हुँदैन। आफूले सम्पादन गर्ने कार्यमा असर पर्ने गरी वा अनुसन्धान, अभियोजन वा न्यायिक प्रक्रियामा अपनाउनु पर्ने स्वच्छतामा आँच आउने गरी कुनै पनि विषयमा सार्वजनिक आलोचना वा टिप्पणी वा अन्य कुनै अभिव्यक्ति दिनुहुँदैन। आफू वा आफू निकट व्यक्तिसँग सम्बन्धित कुनै काम गराउन वा नगराउन अन्य कुनै निकायका पदाधिकारी वा कर्मचारीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दबाब दिन वा अनुचित प्रभाव पार्न वा प्रभाव पार्न लगाउनु हुँदैन। सेवाबाट अवकाश भएको एक वर्षसम्म आफू सेवामा रहँदा सम्बन्ध सरोकार रहेका व्यक्ति, कम्पनी, संस्था वा कुनै फर्मका मुद्दामा कानून व्यवसाय सम्बन्धी कार्य गर्नुहुँदैन। 7। सहयोगात्मक आचरण। सरकारी वकिल तथा कर्मचारीहरूले देहाय बमोजिम सहयोगात्मक आचरण पालन गर्नुपर्नेछ। आफ्नो पदीय कर्तव्य निर्वाहको क्रममा निष्पक्षता र प्रभावकारिताका लागि प्रहरी, अदालत, कानून व्यवसायी तथा सरकारी एवं सार्वजनिक संस्थालाई सहयोग गर्नुपर्दछ। आफ्नो व्यवहार सदैव लैङ्गिक मैत्री एवं पीडित मैत्री हुनुपर्दछ र कमजोर वर्गप्रति विशेष संवेदनशील रहनुपर्दछ। अपराध पीडितलाई आवश्यक सहयोग गर्न क्रियाशील हुनुपर्दछ। कार्य सम्पादनका क्रममा सरोकारवालाहरूसँग उचित समन्वय गर्नुपर्दछ। 8। अनुशासन र सदाचार सम्बन्धी आचरण। सरकारी वकिल तथा कर्मचारीले देहाय बमोजिम सदाचार सम्बन्धी आचरण पालन गर्नुपर्नेछ। सरकारी वकिल तथा कर्मचारीका हरेक क्रियाकलाप इमान्दारिता, सदाचारिता र सच्चरित्रपूर्ण हुनुपर्दछ। सदाचार विपरीतका कार्य गर्नबाट अलग रहनुपर्दछ। आफ्नो कार्य सम्पादनका क्रममा बहस पैरवी गर्ने कानून व्यवसायीहरू र अन्य सरोकारवाला व्यक्तिसँगको व्यक्तिगत सम्बन्ध र सम्पर्कको कारणबाट पक्षपात वा मोलाहिजा गरिएको आशंका हुने स्थितिबाट अलग रहनुपर्दछ। आफ्नो परिवारका कुनै सदस्यले कानून व्यवसायीको रूपमा प्रतिनिधित्व गरेको वा अन्य कुनै किसिमले संलग्न रहेको मुद्दा सम्बन्धी काममा सहभागी हुनुहुँदैन। आफूले प्रयोग गरी आएको आवासमा कसैलाई कानून व्यवसाय सञ्चालन गर्न वा विवादका पक्षहरूसँग भेटघाट गर्न दिनुहुँदैन। सरकारी वकिल तथा कर्मचारीले पदीय मर्यादा अनुकूल हुने गरी विचार तथा अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न सक्नेछ। प्रचलित कानूनको अधीनमा रही व्यावसायिकता प्रदान गर्ने कुनै संस्थाको सदस्यता प्राप्त गर्न सक्नेछन्। आफ्नो परिवार, नातेदार वा अन्य सामाजिक सम्बन्धका व्यक्तिहरूबाट आफूले सम्पादन गर्ने कार्य वा निर्णयमा अनुचित प्रभाव पर्न दिनुहुँदैन। आफ्नो वा आफ्नो परिवारका सदस्यको वा अरू कसैको निजी स्वार्थपूर्तिका लागि आफ्नो पदीय हैसियतको उपयोग गर्न वा गर्न दिनुहुँदैन। होटल, रेस्टुराँ तथा अन्य सार्वजनिक स्थलहरूमा अमर्यादित व्यवहार गर्नुहुँदैन। प्रबन्ध, पूजाआजा जस्ता सामाजिक कार्यहरू गर्दा भड्किलो तरिकाले खर्च गर्नुहुँदैन। कानून बमोजिम सार्वजनिक निकाय वा संस्थालाई आफू वा आफ्नो परिवारले फर्छ्यौट गर्नुपर्ने वा बुझाउनु पर्ने रकम वा महसुल समयमै बुझाउनु पर्दछ। सदैव पेशागत निष्ठाका साथ कार्य सम्पादन गर्नुपर्दछ। मुद्दाका पक्षहरूले आयोजना गरेको निजी भोजभतेरमा जानु हुँदैन। इजलासमा उपस्थित हुँदा तथा कार्यालयमा रहँदा निर्धारित पोसाक, प्रतीक चिन्ह, लोगो र कार्यालयबाट उपलब्ध गराइएको परिचय पत्र अनिवार्य रूपमा लगाउनु पर्दछ। कार्यालयका सवारी साधन वा अन्य यन्त्र उपकरणहरू विवेकपूर्ण र रूपमा उपयोग गर्नुपर्दछ। 9। क्षमता विकास सम्बन्धी आचरण। सरकारी वकिल तथा कर्मचारीहरूले देहाय बमोजिम क्षमता विकास सम्बन्धी आचरण पालन गर्नुपर्नेछ। सदैव अध्ययनशील रही आफ्नो व्यावसायिक व्यक्तित्व विकास गर्न प्रयत्नशील रहनुपर्दछ। संविधान, कानून र न्यायका मान्य सिद्धान्त अनुरूप न्याय र कानूनका क्षेत्रमा विकसित नवीनतम अवधारणासँग परिचित र अध्यावधिक रही त्यसको परिपालना गर्न प्रयत्नशील रहनु पर्दछ। 10। सूचनाको गोपनीयता र सूचना प्रविधि सम्बन्धी आचरण। सरकारी वकिल तथा कर्मचारीहरूले देहाय बमोजिम सूचनाको गोपनीयता र सूचना प्रविधिको प्रयोग सम्बन्धी आचरणको पालना गर्नुपर्दछ।
कानून बमोजिम गोप्य राख्नुपर्ने विषय प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट प्रकाश वा प्रकट गर्न वा आफू वा अरू कसैको फाइदाको लागि प्रयोग गराउनु हुँदैन। तर कार्यालयको काममा बाधा नपुग्ने गरी सूचनाको हक सम्बन्धी प्रचलित कानून बमोजिम माग भएको सूचना सरोकारवालालाई उपलब्ध गराउन बाधा पर्ने छैन। अख्तियार प्राप्त अधिकारी बाहेक अन्य कसैले कार्यालयको काम कारबाही वा सोसँग सम्बन्धित कुनै पनि सूचना संचार माध्यमबाट सम्प्रेषण गर्नु हुँदैन। अख्तियार प्राप्त अधिकारी, प्रवक्ता वा सूचना अधिकारीले पनि प्रकरण 10.2 बमोजिम सूचना सम्प्रेषण गर्दा संस्थागत आधारमा गर्नुपर्दछ। आफ्नो कर्तव्य पालनाको सिलसिलामा जानकारीमा आएको कुनै सूचनाको प्रयोग जुन प्रयोजनको लागि सृजना वा प्राप्त भएको हो सो बाहेक अन्य प्रयोजनको लागि प्रयोग गर्नु हुँदैन। कार्यालयले गरेको निर्णय वा कारबाहीका सम्बन्धमा कार्यालयको मर्यादा वा प्रतिष्ठामा आँच आउने वा अरू कसैको व्यक्तिगत चरित्र वा प्रतिष्ठामा आघात पुग्ने गरी कुनै कुरा चित्र संचार माध्यम वा सामाजिक सञ्जालमा राख्न दिन, छपाउन, टिप्पणी वा व्यक्त गर्नु हुँदैन। तर कार्यालय वा व्यवसायको मर्यादा बढाउने गरी कार्यालयबाट सार्वजनिक भइसकेको कुनै सूचना वा सन्देश संचार माध्यम वा सामाजिक सञ्जालबाट सम्प्रेषण गर्न बाधा पर्ने छैन। कार्यालयबाट निर्माण गरी प्रचलनमा ल्याइएका सूचना प्रविधिसँग सम्बन्धित सफ्टवेयरको प्रभावकारी प्रयोग उपयोगको लागि अग्रसर भई सोका लागि अरूलाई समेत उत्प्रेरित गर्नुपर्दछ। परिच्छेद 3 विविध 11 आचार संहिताको व्याख्या। यस आचार संहिताको कार्यान्वयन गर्दा कुनै दुविधा वा विवाद उत्पन्न भएमा महान्यायाधिवक्ताले गरेको व्याख्या अन्तिम हुनेछ। यस आचार संहिता महान्यायाधिवक्ताबाट आवश्यकता अनुसार संशोधन र परिमार्जन हुन सक्नेछ। यस आचार संहितामा उल्लेख भएका कुरामा यसै बमोजिम र अन्य कुराका हकमा प्रचलित कानून बमोजिम हुनेछ। तर यस आचार संहिताको व्यवस्था प्रचलित कानूनसँग बाझिएमा प्रचलित कानूनकै व्यवस्था लागू हुनेछ। 12. अनुगमन र कारबाही सम्बन्धी व्यवस्था। यस आचार संहिताको पालना भए नभएको सम्बन्धमा प्रचलित कानून बमोजिमको सुपरिवेक्षकबाट नियमित अनुगमन हुनेछ। सुपरिवेक्षकबाट भएको अनुगमन सम्बन्धी प्रतिवेदन महान्यायाधिवक्ता समक्ष पेश गर्नुपर्नेछ। आचार संहिताको उल्लंघन गरेकोले कारबाही गरी पाऊँ भनी सरकारी वकिल तथा कर्मचारी उपर महान्यायाधिवक्ता समक्ष उजुरी गर्न सकिनेछ। त्यस्तो उजुरी परेमा 7 दिनभित्र छानबिन प्रारम्भ गरी यथाशीघ्र टुंगो लगाइनेछ। प्रकरण 12.2 बमोजिम प्रतिवेदन प्राप्त भएमा वा 13.3 बमोजिम छानबिनबाट आचार संहिता पालना नभएको देखिएमा पालना नगर्ने सरकारी वकिल वा कर्मचारीलाई उल्लंघनको मात्रा अनुसार प्रचलित कानून बमोजिम कारबाही गरी सोको अभिलेख राखिनेछ। 13. खारेजी र बचाउ। सरकारी वकिलहरूको आचार संहिता २०७३ खारेज गरिएको छ। सो आचार संहिता बमोजिम भए गरेका काम कारबाही यसै आचार संहिता बमोजिम भए गरेको मानिनेछ।